नमस्कार, 안녕하세요। Ohm's innovative Korean तथा आर्याङ ग्लोबल एकाडेमी बुटोल मिलनचोक तिनकुनेबाट म यहाँहरूलाई पुनः आज स्वागत गर्न चाहन्छु। UPS topic Korean daily challenge अन्तर्गत आजको प्यासेज चाहिँ 환갑को बारेमा छ। अब प्यासेजतिर जाउँ है त। 환갑은 만 60세의 나이를 가리키며 환갑 잔치는 만 60세의 생일을 축하하는 잔치이다। 환갑 चाहिँ 60औं वर्षको उमेरलाई सङ्केत गर्छ भने 환갑 잔치ले चाहिँ 60औं वर्षको यो जन्मदिनको बधाई दिने पार्टी हो। 과거에는 사람들이 수명이 짧아서 60세 이후까지 산 경우가 아주 드물었기 때문에 건강과 장수를 기원하는 마음에서 축하 잔치를 벌였다। विगतमा चाहिँ मानिसहरूको जीवन जुन लाइफ छ छोटो भएर 60 वर्ष पछिसम्म बस्ने अवस्था चाहिँ निकै कम भएको कारण स्वास्थ्य र लामो आयुको कामना गर्ने मनदेखि बधाई स्वरूप पार्टी गरिन्थ्यो, भोज गरिन्थ्यो। 환갑 잔치에서는 친척, 지인들을 초대하여 떡과 술, 과일, 특별한 음식 등으로 차린 상을 대접한다। विशेष गरी यो 60औं जन्म दिवसको भोजमा चाहिँ आफन्त नातेदारलाई निम्तो गरी तक, राइस केक तथा सुल, रक्सी, ख्वाइल, फलफुल र विशेष परिकार 특별한 음식 आदि बनाएर साँगो यो खाना चाहिँ सर्भ गरिन्थ्यो, खुवाइन्थ्यो। 환갑을 맞은 사람은 옷을 차려입고 배우자와 함께 자리에 앉으며 자녀들은 부모에게 큰절을 하고 술잔을 올린다। विशेष गरी 60औं जन्मदिन मनाउने व्यक्ति चाहिँ कपडा एकदमै चिटिक्क पारेर लगाई आफ्नो फ्युजा, आफ्नो सहयात्री वा आफ्नो श्रीमान वा श्रीमती सँगै सिटमा त्यो आसनमा बसेर उहाँका छोराछोरी छानेदुरले चाहिँ बुवा आमालाई ठुलो ढोग गर्थे गरी त्यसमा सुलजान रक्सी पनि चढाउने गरिन्छ। 요즘에는 사람들의 수명이 늘어나면서 환갑의 의미가 옛날만큼 크지 않아서 가족이나 가까운 사람들끼리 간소하게 치르는 것이 일반적이다। तर हिजो आज चाहिँ मानिसहरूको जीवन यापन जुन जीवन छ त्यो बढ्दै गएर 환갑को अर्थ, यो 60औं जन्मदिनको अर्थ पहिलो जस्तै ठुलो अर्थ नरहेर, ठुलो नभएर परिवार वा आफन्तहरूको बिचमा सामान्य तरिकाले मनाउने गरिन्छ। त्यो मनाउने कुरा सामान्य हो भनिन्छ है त। त्यसै गरी अब जाउँ, त्यसै गरी माथिको हरफको प्रश्नतर्फ जाउँ है त। 다음 글의 내용과 같은 것을 고르십시오। माथिको हरफसँग को विषयसँग मिल्दो कुरा छान्नुहोस् भन्ने छ। चारवटा अप्सन रहेको छ यहाँ। 1, 요즘은 옛날보다 환갑 잔치를 더 크게 준비한다। नम्बर 2, 환갑 잔치 때 자녀들은 부모님께 큰절을 올린다। नम्बर 3, 환갑은 태어난 지 100년이 된 것을 축하하는 날이다। नम्बर 4, 과거에는 수명이 길어서 환갑 잔치를 하는 사람이 많았다। यी चार मध्ये यसको सही एन्सर कुन हो? यसलाई जवाफ दिनुहोला केही बेर सोचेर। यसको एन्सर चाहिँ यसको पछाडि राखिदिएको छु। हस्, फेरि भोलि अर्को यस्तै प्रश्न लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि 감사합니다। 안녕히 계세요। यहाँको दिन शुभ रहोस्, रात राम्रो रहोस् र परीक्षा पनि राम्रो बनोस्। 감사합니다।